सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले बहुचर्चित भयानक भ्रष्टाचार काण्ड भन्ने गरिन्छ ललिता निवासको जग्गा तस्करी प्रकरणको पनि सफल अनुसन्धान गरेर एउटा प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यसका आधारमा अहिले दोषीहरू सजायको कटघराका परिधिमा रहेका छन्। फेरि पछिल्लो समय यो सयौंको सङ्ख्यामा हजारभन्दा बढी व्यक्तिहरू जो नेपाली थिए उनीहरूलाई शरणार्थी बनाएर किर्ते कागजात तयार गरेर गृह मन्त्रालयका सचिव, तिनै सचिव पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएको पनि समाचार सार्वजनिक भइसकेको छ। एकजना राई हुनुहुन्छ होइन, गृहमन्त्री, पूर्व गृहमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू हुँदाहुँदा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी आरजु राणासम्म 8.5 करोडको भाग पुगेको तथ्य व्यापक रूपमा बाहिर आइसकेको अवस्था छ। त्यसको बचाउ गर्दै महिलामाथिको यो आक्रमण हो, महिलाहरूलाई पुरुष प्रधान समाजले देख्न सकेन, नङ्ग्याउने दुष्प्रयास हो भनेर संसदमा आरजु राणाले बोलेर बचाउ गर्ने प्रयास गरे। तिनै गृह सचिव उपराष्ट्रपति कार्यालयमा रहेका हुन्छन्, त्यहीँबाट गिरफ्तारी हुने सम्भावना बढेपछि उनी जङ्गलमा लुकेको अवस्थामा प्रहरीले गिरफ्तार गरेका समाचारहरू पनि सार्वजनिक भए। एकजना उपप्रधानमन्त्री भागेको भागै अहिलेसम्म पनि फेला परेका छैनन्। केही समय पछाडि प्रहरीले उनको घर ढिलो गरिकन खनतलासी गरेको हुन्छ। यद्यपि साँच्चै दोषीहरू थिए र प्रमाण नष्ट गर्न चाहेको भएदेखि यो लामो समयमा धेरै प्रमाणहरू पनि नष्ट गर्ने सम्भावना प्रशासनले छोडेको जस्तो पनि देखिन्छ। यिनै निकायका प्रमुखहरू जसले प्रहरीका आइजिपीलाई फुली लगाइदियो, त्यही प्रहरी सङ्गठनले ती अधिकारीहरूका सम्बन्धमा अध्ययन गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। हामीले यो छोटो पृष्ठभूमि बतायौँ। अब तपाईँ त्यो इतिहासमा त्यो भयानक काण्डको, त्यो भ्रष्टाचार प्रकरणको सफल अनुसन्धान गरेको पात्र, अब यो घटनालाई कसरी स्मरण गर्नुहुन्छ?
यस्ता घटनाहरू नेपालमा धेरै छन्। अब यो घटना बाहिर आयो, जसरी चाहिँ हाम्रो ललिता निवासको केस बाहिर आयो, त्यसै गरी यो पनि एउटा घटना आयो। तर यति मात्रै घटना छैन नेपालमा। ललिता निवासमा जस्तै चाहिँ जग्गा जमिनहरूको अपचलन ज्यादै धेरै छ नेपालमा। हजारौँ हजार चाहिँ बिघा जग्गाहरू चाहिँ त्यसरी अपचलन भएको छ। र अब यो जुन अहिले आयो, अब यो असाध्यै चाहिँ नराम्रो घटना बाहिर आयो। यो एक दिन आउनै पर्थ्यो, आयो होइन। अब यसमा को को पात्र छन् त्यो छानबिनको क्रममा थाहा भइहाल्ने कुरा हो। त्यसैले मलाई कहाँ के लाग्छ भने प्रजातान्त्रिक मुलुकहरूमा कुनै विषयमा, कुनै व्यक्तिको विषयमा प्रश्न उठ्यो भने उसले आफ्नो पदलाई त्यागेर स्वतन्त्र रूपमा छानबिन गर्न दिनुपर्छ। यदि प्रजातान्त्रिक संस्कार हो भने अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
किनभने प्रहरीले कुनै पनि व्यक्तिलाई वारेन्ट त्यतिखेर जारी गर्छ जब उसले प्रारम्भिक रूपको गोप्य अनुसन्धानमा चाहिँ उसको संलग्नता देख्छ। त्यसै बाहिर चाहिँ हल्ला गरेर प्रहरीले पक्रिँदैन। उसले के गर्नुपर्छ त भन्दाखेरि कुनै व्यक्तिलाई पक्रिनको लागि अदालतको स्वीकृति लिनुपर्छ। अदालतमा स्वीकृति लिनलाई जे जस्तो चाहिँ प्रमाण पेश गर्नुपर्ने हो त्यो प्रमाण पेश नगरिकन अदालतले स्वीकृति दिँदैन। त्यसैले जसको नाउँ आएको छ, मेरो चाहिँ धारणा चाहिँ के हो भने यदि हामी प्रजातान्त्रिक संस्कारमा छौँ भने स्वतन्त्र रूपमा पछाडि हटेर त्यो चाहिँ अनुसन्धान गर्न दिनुपर्छ र अर्को पटक आए पनि भयो नि त्यसबाट सफाइ पाएर गलत होइन रहेछ भन्ने भएपछि त झन् साह्रो हिरो भएर आइन्छ नि, होइन? त्यो अवसर हुनुपर्ने। यहाँ चाहिँ लुकेर लुकेर हिँड्न थालियो र अब संसदमा गएर प्रतिवाद गर्ने कुराहरू पनि हुन थाले, यो चाहिँ गलत हो।
अब पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी म भाग्दिनँ, यत्रो उपल्लो तहको व्यक्ति भाग्छ भनेर प्रश्न उठाउने तपाईँहरूमा नैतिकता समेत छैन भन्ने शब्द प्रयोग गरे भनेर प्रहरीका अधिकारीहरूसँगका संवादका कुराहरू पनि बाहिर आएका छन्। एकजना पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका निजी स्वकीय सचिव समेत गिरफ्तार परेको अवस्था, यसलाई विश्लेषण गरिदिनुहोस् न। एकजना उनी फरार भए प्रशासनलाई आश्वासन दिएर म हाजिर हुन्छु भनेर, अर्का उपल्लो तहका व्यक्ति गिरफ्तार परेका छन्।
होइन, त्यही त मैले भने, यो चाहिँ के हो भने प्रहरीले गिरफ्तार त्यसै गर्दैन। गिरफ्तार गर्ने भइसकेपछि भागेर बच्न सक्ने सम्भावना छैन। नेपालको प्रहरीको एउटा राम्रो विशेषता, अब के अरे राजनीतिक रूपमा असाध्यै थिचोमिचोमा परेको, असाध्यै चाहिँ राजनीतिक करण भएको संस्थामध्ये प्रहरी पनि हो। यद्यपि प्रहरीलाई स्वतन्त्र रूपमा छानबिन गर्न दिने हो भने नेपालको प्रहरी अपराध अनुसन्धानमा निकै उत्कृष्ट क्षमता भएको प्रहरी सङ्गठन हो। त्यसैले उसलाई छानबिन गर्न दिनुपर्छ। को व्यक्ति भागे भनेर त्यो भागेर साध्य हुने कुरै छैन, भागेर बस्न सक्ने कुरै छैन।
किन कोइरी भागेर बचिरहेका छन्?
होइन, त्यो त बचाएको मात्रै हो, त्यो बचाएको हो, तर उहाँ चाहिँ अब जनताको नजरमा, राष्ट्रको नजरमा त बस्नु भएन नि, सबैलाई थाहा छ। प्रहरीले प्रहरीलाई पक्रिन दिएको छैन, हस्तक्षेप गरिएको छ। प्रहरीले चाहिँ ल प्रहरीलाई ल कोइरी जहाँ छ त पक्रेर ल्याऊ भनेर चाहिँ संसदले चाहिँ सर्वसम्मत रूपमा भन्नुहोस् त, त्यो 2 घन्टामा प्रहरीले पक्रेर ल्याउँछ।
प्रहरीलाई बकाइदा कानुनले भनेको छ अपराधीलाई गिरफ्तार गर, अदालतको फैसलाले भनेको छ, अनि उसलाई संसदको आदेश कुर्नुपर्ने आवश्यकता किन हुन्छ?
होइन, अब संसद सरकार अथवा चाहिँ विपक्षी नेताहरूले चाहिँ प्रेसर दिएका छन्, उनीहरूलाई त अब त्यसै गरी चाहिँ राजनीतिकरण गरिएको छ। राजनीतिकरण गरिएको कारणले गर्दाखेरि उनीहरू सक्दैन। जस्तो ललिता निवासमा पनि ठगी र कृत्य सम्बन्धमा सिआइबीले चाहिँ गहन अध्ययन गरेको थियो, अनुसन्धान गरेको थियो। त्यो प्रतिवेदन चाहिँ अदालत समक्ष पेश गर्नै दिएनन्, होइन। त्यसैले गर्दाखेरि प्रहरी त्यही खालको दबाबमा परेको होला जस्तो लाग्छ मलाई।
सिआइबीले चाहिँ यहाँहरूले अलिकति घटना छोटकरीमा स्मरण गरौँ, यहाँले जुन अनुसन्धान गर्नुभयो, एउटा छानबिन गर्नुभयो, यहाँलाई सिआइबीले चाहिँ कतिको सहयोग गर्यो ती घटनाहरूका बारेमा केही तथ्यहरू दिनुहोला?
होइन, त्यतिखेर हामीले सिआइबीको सहयोग लिएनौँ। हामीले के गर्यौँ भने त्यो जग्गा चाहिँ सरकारले अधिग्रहण पैसा दिएर अथवा चाहिँ मुआवजा दिएर अधिग्रहण गरेको हो कि होइन भन्ने कुरा पत्ता लगाएर हामीले दियौँ। तर त्यसमा संलग्न धेरै व्यक्तिहरू, धेरै चाहिँ संस्थाहरू संलग्न भएको हामीले चाहिँ त्यसबाट देख्यौँ। त्यो देखिसकेपछि हामीले प्रतिवेदनमा के राख्यौँ भने भ्रष्टाचार भएको केसमा अख्तियारले छानबिन गरोस्, अनुसन्धान गरोस्, किनभने त्यसमा अनुसन्धानै गर्नुपर्ने हुन्छ, बयान लिनुपर्ने हुन्छ, पक्रिनुपर्ने हुन्छ इत्यादि, त्यो हामीले गर्न सक्दैनथ्यौँ। र अनि जुन ठगी र कृत्य गरेका केसहरू थिए, जग्गा जमिनमा साह्रै धेरै कृत्य हुन्छन्, ठगी हुन्छन् त्यहाँ, त्यसैले गर्दाखेरि त्यो विषयमा सिआइबीले छानबिन गर्नु उपयुक्त हुन्छ भनेर हामीले सुझाव दिएका थियौँ। त्यो सुझावलाई हुबहु कार्यान्वयन गरेको हो सरकारले, होइन।
तर त्यो प्रमाण चाहिँ अदालतको लागि उपलब्ध भएन।
तर त्यो अब त्यो चाहिँ उसले सिआइबीले पनि छानबिन गर्यो, अनुसन्धान गर्यो, लास्टमा चाहिँ अदालतमा प्रस्तुत गर्ने बेलामा सरकारले त्यो कुरा प्रस्तुत गर्न दिएन।
सरकार कस्तो सरकार? हिजोको सरकारले पनि त्यही गर्छ, नयाँ सरकारले पनि त्यही गर्छ, भोलिको सरकारले पनि त्यही गर्छ, जुनसुकै अनुहारका व्यक्तिहरूको।
होइन, यो त हाम्रो के देखिएको छ भने खास गरी पहिलेदेखि नै प्रजातान्त्रिक सरकारहरूमा पनि केही देखिएको थियो र खास गरी 62 63 पछाडिका सरकारहरूको त खानेकुरामा एउटा चाहिँ के अरे हाम्रो एउटा गीतकारको छ नि, लुट्न सके लुट कान्छ, यसमा असाध्यै राम्रो चाहिँ राष्ट्रिय सहमति छ, होइन।
त्यसमा
भ्रष्टाचार गर्न, लुट गर्नमा चाहिँ राष्ट्रिय सहमति जस्तै छ। मुख्य अरू विकास गर्ने कुरामा होइन, अब अपराध नियन्त्रण गर्ने कुरामा छैन, तर त्यस्ता कुरा आएपछि तै चुप मै चुप हुने अवस्था छ।
राष्ट्रिय सरकारको विषयमा फेरि छैन।
अब जहाँसम्म लाग्छ अहिलेको केसमा चाहिँ अब यो विभिन्न परिवेशमा भित्र र बाहिरको परिवेशले चाहिँ यो अनुसन्धान गर्ने चाहिँ अवस्थामा पुगेको देखिन्छ। अब यो पनि अब अहिले हेर्दाखेरि बारम्बार ठुल्ठुला नेताहरूको चाहिँ भेटघाट भएको देख्दाखेरि कतै यसले पनि पहिलेकै वाइट बडीहरू जस्तो, ओम्नी काण्डहरू जस्तो चाहिँ गुपचुप हुने अवस्था आउने हो कि भन्ने पनि शङ्का त्यही भएर मान्छेहरूले गरिरहेका छन्।
यो संसदीय व्यवस्थामा संसदको प्रमुख प्रतिपक्ष दल उत्तिकै शक्तिशाली हुन्छ। त्यही प्रतिपक्ष दलका नेताहरूको नाम सुरुवाती समयमा जो सार्वजनिक भयो आशंका गर्ने गरिन्थ्यो, एमालेका नेताहरूलाई नाथे 30-32 सिटे माओवादी नेतृत्वको सरकारले कारवाही गर्न सक्ला, पक्रन सक्ला भन्ने खालको आशंका थियो। अन्ततगत जे भए पनि प्रहरीले पक्राउ पुँजी समेत हातमा लिने अवसर पायो, कैयौँ व्यक्तिहरू गिरफ्तारीमा परे। हुँदाहुँदा त्यो घटना बढ्दै जाँदा नेपाली काङ्ग्रेसका मूर्धन्य नेताहरूको नाम जोडियो, उनीहरूलाई कसरी पक्रेला, सरकारको मुख्य हिस्सा नै नेपाली काङ्ग्रेस हो भन्ने आशंका भइरहँदाखेरि पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका सचिव नरेन्द्र केसी समेत गिरफ्तार परिसकेको अवस्था। फेरि पनि आरजु राणा र उसको बालकृष्ण खाँडकी श्रीमतीको नाम पनि चर्चामा आउँदैछ। ती पनि पक्राउ यदि पर्ने सम्भावना बढ्दै जाने र अन्य दलहरूका संलग्नता जो जति छ सबै गिरफ्तारी पर्दै जाने हो भनेदेखि यो के माहौल कस्तो बन्ला, के हुन्छ तपाईँको यो अनुभव, लामो अनुभवले?
होइन, त्यो त अब अहिले त्यस्तो हुँदै गयो र यो चाहिँ कारबाहीमै पुगेर अन्तिममा प्रहरीले टुङ्गो लायो भने यो साह्रै ठुलो चाहिँ साह्रै प्रशंसनीय घटना हुन्छ।
कारबाही गर्न सक्ने तागत चाहिँ राख्छ प्रहरीले?
गजब राख्छ नि नेपालको प्रहरीमा, स्वतन्त्र रूपमा ल प्रहरीले काम गर भन्ने हो भने गजबसँगले गर्न सक्छ।
सरकार कसले चलाउँछ त त्यसो भए?
होइन, अब त्यो त त्यो सरकारको कहिले पनि अब जनताले चुनेका व्यक्तिहरू भने एउटा व्यक्ति जान्छ भने अर्को व्यक्तिलाई चुन्छ, अथवा चाहिँ चुनिएका मध्ये राम्रा व्यक्ति पनि त छन् नि। संसदमा राम्रा व्यक्तिहरूको सङ्ख्या प्रशस्त छ, त्यसैले राम्रो व्यक्तिले फेरि नेतृत्व गर्न सक्छ।
यो सिनारियो जुन गिरफ्तारीको सिनारियो छ, तपाईँको अनुमान यो घटनाको चाहिँ एउटा आकार जुन विश्लेषण गरिन्छ अमेरिकासम्म पुगिसकेको अवस्था छ,
संसारभरि पुग्यो।
संसारभरि पुग्यो, यो अनुसन्धानको दायरा कहाँसम्म चाहिँ पुग्ने अनुमान गर्न सकिन्छ?
अनि दायरा भनेर अब बाहिरतिरको त्यस्तो संलग्नता हुँदैन यस्तोमा। अब एउटै मात्रै के हो भने यो शरणार्थी सम्बन्धी कार्यालयहरूको पनि पहिले थियो कि संलग्नता भन्ने एउटा कुरा हुनसक्ला, त्यो त्यही किसिमले छानबिन होला। अनि त्यहाँदेखि यो आइओएम त्यस्तो संस्थाहरूको केही छानबिन होला, त्यो आफ्नो ठाउँमा छ। तर यो हाम्रो स्वतः रूपमा अथवा चाहिँ स्पष्ट रूपमा चाहिँ हाम्रो राष्ट्रिय समस्या नै हो। यो राष्ट्रिय समस्यालाई हामीले राष्ट्रिय स्तरमा समाधान गरेर संसारलाई देखाउन सक्नुपर्छ।
यो माओवादी नेतृत्वको सरकारलाई एउटा आरोप लाग्ने गर्थ्यो, यो भ्रष्ट भयो भ्रष्ट भयो भनेर, तर आरोपका बिचमा यिनले प्रचण्ड नेतृत्व सरकारले जुन काम अगाडि बढायो विश्वास नगर्ने तरिकाले अगाडि बढेको छ। यो साँच्चै कामै गर्नका लागि हो कि यो एउटा हुन्छ नि विषयवस्तुलाई चाहिँ प्रचार गर्नको लागि या चाहिँ नि अन्य आफूमाथिको आरोपलाई विषयान्तर गर्नको लागि, त्यतातर्फ चाहिँ आशंका गर्न सकिन्छ कि सकिँदैन?
होइन, अब त्यो आशंका त जता गरे पनि हुन्छ, तर सरकारले जे गर्दैछ, म चाहिँ अहिलेसम्म गरेको भनौँ न, सरकारले प्रहरीलाई जुन कुरा गर्नलाई एउटा प्रोत्साहन गरिराखेको छ त्यो चाहिँ प्रशंसनीय कार्य हो। कुन पार्टीको सरकार भन्ने भन्दा पनि सरकारले, हामी जनताले त सरकार हाम्रो सरकार हो नि त, पार्टीको त आफ्नो आफ्नो हुन्छ, कुन पार्टीको हो भन्ने कुरा छैन। अहिले जे गरिराखेको छ त्यो चाहिँ सरकारले राम्रो गरेको छ, उसले खुट्टा नकमाओस् भन्ने चाहिँ आशा गर्ने हो।
सम्भावना देखिन्छ।
होइन, चाह्यो भने प्रधानमन्त्रीले गृहमन्त्रीले चाह्यो भने यस्ता अपराधहरू सम्पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ।
अब यो समग्र विषयवस्तुलाई अध्ययन गर्दाखेरि राजनीतिक यो अङ्कगणितलाई समेत हिसाब गर्ने हो भनेदेखि आफ्ना पक्षमा घरै प्रवेश गरिसकेको अवस्थामा त कुनै पनि दलले ती गतिविधिहरूलाई सहयोग गर्छ भनेर विश्वास गर्न पनि नसकिएला, होइन? विगतलाई हेरौँ या मानवीय चरित्रलाई हेर्दाखेरि, तर पनि सरकार टिक्न सक्ने सम्भावना रहन्छ त।
होइन, सरकार टिक्ने नटिक्ने चाहिँ अब फेरि यो गणितको खेल पनि हो। अब चाहिँ गठबन्धनका दलहरूले कसरी हेर्छन् त्यो आफ्नो ठाउँमा पनि छ। मलाई जहाँसम्म लाग्छ सरकार टिक्नको लागि चाहिने सङ्ख्या चाहिँ अब जुन जुन दलका मान्छेहरू त्यसमा प्रवेश गरेका मतलब संलग्न भएको देखिएको छ, ती दलका राम्रा नेताहरूले सहयोग गरेर भए पनि सरकारलाई निरन्तरता दिन चाहिँ खोज्नुपर्छ। सरकारै पल्टिने किसिमको अथवा सरकारै ढल्ने किसिमको अवस्था हुन दिनु भनेको चाहिँ संसदको पनि बेइज्जत हुन्छ।
यहाँले एउटा अभिव्यक्ति आएको थियो नेकपा एमालेका युवा नेता महेश बस्नेतबाट, नेपाली काङ्ग्रेसले अब पनि चेत खाँदैन भनेदेखि, हामीसँग मिलेर सरकार बनाउँदैन भनेदेखि काङ्ग्रेस सिद्धिने अवस्थामा पुग्यो भनेर यो अनुसन्धान प्रक्रियालाई विश्लेषण गर्दै उनले भनेका छन्। यसले पनि अलिकति आशंका बढाएको, केही न केही त फेरि हामी सत्ताका लागि त कुन हदसम्म राजनीतिक दलहरू जान्छन् भन्ने कुरा त इतिहासमा छरपष्ट भएका कुराहरू पनि छन् नि त, होइन? सुरा सुन्दरी भन्ने कुराहरू पनि छन्। यस्ता कुरा यति तल्लो लेभलसम्म हाम्रो राजनीति झरेको इतिहासलाई स्मरण गर्दाखेरि त्यतातर्फ पनि अलिकति त्रास देखिँदैन।
होइन, त्रास त सम्भावना राजनीतिमा धेरै सम्भावना हुन्छ भनिन्छ, तर अब यस्तो खालको चाहिँ अब तपाईँहरू जस्तो मिडियाको कुरा पनि भयो, मिडियाहरूले सत्य तथ्य बाहिर ल्याएर चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ जागरुक गराउँदै जाने हो भने कसैले केही पनि गर्न सक्दैन, सब ट्र्याकमा आउँछ। ठुला पार्टीका चाहिँ राम्रा नेताहरू मिलेर सरकारलाई बचाउन खोज्छन् अथवा चाहिँ राम्रा मध्य नेताहरूबाट फेरि अर्को सरकार गठन हुन सक्छ, त्यसको अभाव हुँदैन।
अब यहाँ त त्यो राजाको शासनमा पनि कर्मचारी भएर प्रशासन चलाउनु भएको व्यक्ति होइन, उमेरले पनि यहाँको लामो अनुभव छ। 2058 सालमा दरबार हत्याकाण्ड हुँदाखेरि संविधानभन्दा माथि रहेका राजपरिवारका सम्बन्धमा एउटा नागरिक स्तरको समितिलाई अध्ययन गर्न लगाइयो, होइन? त्यसले त न प्रश्न गर्न सक्ने हैसियत राख्थ्यो न कुनै अनुसन्धान गर्ने तागत राख्थ्यो।
भनेमा त त्यो तल्लो लेभलको थियो नि त। यसै गरी प्रहरी तल्लो लेभलको प्रहरी आइजिपी नै भए पनि आफ्नो मन्त्री हिजोको मन्त्रीका सम्बन्धमा अनुसन्धान गर्न चाहिँ त्यसरी दबिनुपर्ने हच्किनुपर्ने अवस्था हुन्छ कि हुँदैन निरीह रूपमा?
त्यो हुँदैन, किनभने संसारमा देखिएको छ स्वयं चाहिँ गृहमन्त्री भइराखेको व्यक्तिलाई प्रहरीले पक्रिन सक्छ होइन, त्यो नसक्ने भन्ने हुँदै हुँदैन, किनभने अपराधले गर्ने हो, त्यहाँ मन्त्री भन्ने कुरा हुँदैन। अपराध जोडिन्छ भने अपराधमा जसलाई पनि पक्रिन सक्छ होइन। अब जस्तो हाम्रो चाहिँ मन्त्री परिषदले गरेका निर्णयलाई सबैलाई नीतिगत निर्णय मानेर यहाँ हामी कारवाही गर्दैनौँ, तर संसारमा हामीले प्रजातान्त्रिक मुलुकहरूमा हेर्ने हो भने त्यो चाहिँ सिटिङ चाहिँ अथवा चाहिँ कार्यरत चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरूलाई पक्रिएका उदाहरणहरू पनि छन्। त्यसैले सक्छ, हाम्रो कानुनले पनि सक्छ, कानुनको गलत व्याख्या गरेर मात्रै नपक्रिएको न हो।
हामी आशावादी चाहिँ रहन सकिन्छ।
होइन, त्यो त रहनै पर्छ। अब पनि हामी यस्तै चाहिँ भएर देशलाई भ्रष्टाचार, तस्करी र माफियाहरूको चङ्गुलमा फसिरहन दिन त हुँदै हुँदैन।
अब एउटा चर्चा यो पनि चल्ने गरेको छ कि प्रहरीले ठगी र सङ्गठित अपराध अन्तर्गत फौजदारी मुद्दा एउटा चलाउने कुरा रह्यो। अर्को मन्त्री परिषद र मन्त्री स्तरीय निर्णयबाट जुन नीतिगत कामहरू भएका छन्, यो भुटानी शरणार्थी समस्या समाधानका लागि जुन एउटा कार्यदल गठन गर्ने सुरुवाती समयमै यो तस्करी गर्नकै लागि चाहिँ काम थालिएको थियो भन्ने कोणहरूबाट पनि आशंका गरिएको छ। प्रहरीले यस घटनामा चाहिँ अनुसन्धान गर्ने तागत राख्दैन यो विद्यमान कानुन हाम्रो व्यवस्थाले?
किन नराख्नु? सबै कसरी गरिएको थियो त्यो चाहिँ समितिले के आधारमा काम गर्यो, समितिकै पदाधिकारीहरूसँग अनुसन्धान गर्न पनि सक्छ होइन। त्यतिखेर गरेका निर्णयहरूको उद्देश्य, त्यो निर्णयको आधारमा भएका कार्यहरू, त्यो दिएका प्रतिवेदनका हरेक भाषाहरू, ती सबैको चाहिँ विश्लेषण गर्न सक्छ नि प्रहरीले त।
यो चर्चा आएको छ। त्यो काम चाहिँ जुन नीतिगत निर्णयसँग जोडिएका कुराहरू चाहिँ संसदले हेरोस् भन्ने ध्येय धेरै व्यक्तिहरूले राखे, त्यो कहीँ कतै बच्ने खेल हो भनेर आशंका गर्न सकिन्छ त्यसो भए?
होइन, संसदले हेर्ने भन्दैमा त्यो चाहिँ बस्ने भन्ने त हुँदैन। संसदमा पनि अहिले चाहिँ नयाँ जोस जाँगर लिएर आउनुभएका प्रशस्त सांसदहरू हुनुहुन्छ।
अन्त अनुसन्धान गर्ने तागत त एउटा प्रहरी हो नि त, विशिष्टीकृत संस्था होइन, संसदले गर्ने पनि अनुसन्धान हुन्छ।
होइन, संसदले गर्ने भनेको त संसदको नेतृत्व हो, त्यसमा विज्ञहरू, प्रहरीहरू अथवा अरू कुनै चाहिँ अनुसन्धान, राष्ट्रिय अनुसन्धानका कर्मचारीहरू सबै प्रयोग गर्न सक्छ संसदले त। तिनीहरूबाट ल्याएर सहयोग मागेर त्यसका आधारमा अनुसन्धान गर्न सक्छ नि।
अनि त्यसो भए त यहाँले बादलको समयमा यो कार्यदल बनेको हुन्छ, त्यस पछाडि बनेका हरेक मन्त्रीहरूले बादल मन्त्री हुँदाखेरि गरेका कामहरूलाई क्यारी गर्दै आएको, त्यस पछाडि आउने सचिवहरूले पनि त्यही अनुसार गर्ने, अन्ततगत प्रेमकुमार राई चाहिँ उता अख्तियारमा पुग्ने। एउटा आरोपकै कुरा गरौँ, चर्चामा आएका कुराहरू, यो त सम्पूर्ण यो सञ्जालै निर्माण गरेर गर्ने प्रयास गरेको जुन आशंका जुन दृश्यले देखाउँछ त्यस्तै प्रवृत्ति हुँदैन संसदमा गयो भने, त्यस्तो चाहिँ आशंका गर्न सक्छ।
होइन, त्यो हुँदैन। अहिले त्यस्तो हुने हो भने त अहिलेको केसै बाहिर आउँदैन थियो होइन। त्यसैले गर्दाखेरि संसदमा जाँदाखेरि अब सांसदहरूका धारणाहरू पनि धेरै आइसकेका छन्। यो केसलाई कुनै पनि दलको पक्ष वा विपक्षमा मानेर हेर्नु हुँदैन। यसलाई समग्र रूपमा देशको चाहिँ साधन स्रोत अथवा मानवीय शक्तिलाई चाहिँ बेचबिखनमै लगिएको कुराहरू, अर्थात् चाहिँ नागरिकलाई अनागरिक बनाउने चाहिँ कामहरू भनेको त्यो त ठुल्ठुलो अपराध हो। यसलाई छुट दिन हुँदैन भनेर त संसदमै कुरा उठिरहेको छ। र त्यसमा चाहिँ कतिपय सांसदहरूले अलिकति आफ्नो पार्टीगत हितमा हुने केही कुराहरू गरे पनि अधिकांशको चाहिँ त्यहाँ चाहिँ यो चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र यसको चाहिँ निर्क्योल हुनुपर्छ भन्ने कुरा त उठिराखेकै छ नि।
अब यहाँले त्यत्रो भयानक बालुवाटार जग्गा कृत्य तस्करी भ्रष्टाचार जे भनौँ होइन, त्यो प्रकरणको तपाईँले सफल छानबिन गर्नुभएको पात्र, त्यो संयोजक भएर काम गर्दाखेरि त्यत्रा सयौँको सङ्ख्यामा चाहिँ संलग्न भएका व्यक्तिहरू रहेको घटनाको अनुसन्धान गर्दा कति दबाब कति प्रभाव होइन हुन्थ्यो होला, त्यसलाई स्मरण गर्दाखेरि यस्ता यो घटनामा चाहिँ कतिको देख्नुहुन्छ त्यो प्रभावमा परेर अनुसन्धान अधिकारीले गलत परिणाम दिन सक्ने?
होइन, हाम्रो चाहिँ अध्ययन अनुसन्धानको अलिकति पाटो फरक थियो। हामीलाई चाहिँ के गरिएको थियो भनेदेखि त्यो जग्गा चाहिँ अब जग्गा धनीहरूले चाहिँ यो चाहिँ 2017 सालमा सबै जफत गरिएको हो भन्ने थियो। अनि अब उजुरी परेका अथवा वास्तविकता चाहिँ ती जग्गाहरू मुआवजा दिएर अधिग्रहण गरिएका जग्गा हुन् भन्ने कुराहरू थियो। हामीले चाहिँ कति जग्गा चाहिँ जफत गरिएको हो, कति जग्गा अधिग्रहण गरिएको हो, अधिग्रहण गर्दाखेरि मुआवजा बुझिएको हो कि होइन भन्ने कुराहरूको कागजातहरू, संस्थागत रेकर्डहरू हामीले खोज्यौँ र हामीले त्यो पाइसकेपछि त्यो खोज्ने क्रममा जसको नाउँको जसले जहाँ जहाँ निर्णय गरे त्यस्ता कुराहरू आउँदाखेरि पछिसम्मका पनि आए। वास्तवमा हामीले चाहिँ त्यति नै मात्रै खोज्ने थियो, त्यो खोज्दाखेरि आएका घटनाहरूलाई हामीले हुबहु राखिदियौँ त्यहाँ र ती कुराहरूको सत्य तथ्य बुझ्न चाहिँ अख्तियारले अनुसन्धान गर्नुपर्छ भ्रष्टाचारको सन्दर्भमा र कृत्य ठगीको सम्बन्धमा चाहिँ सिआइबीले गर्नुपर्छ भनेर हामीले राखेको, किन हामीले त्यो चाहिँ पूर्ण रूपमा त्यो अनुसन्धान गरेको होइन। हामीले अध्ययन गऱ्यौँ, कागजातको अध्ययन गऱ्यौँ, ती कागजात हेर्दाखेरि अधिग्रहण गरेको भन्ने कुरा चाहिँ देख्यौँ, त्यो कुरा प्रमाणहरू हामीले राखिदियौँ होइन। अनि त्यहाँदेखि मुआवजा लिएका कुराहरू, मुआवजा लिएर लिइसकेको र दर्ता गर्न भनेर लेखिएका पत्रका कपीहरूसम्म पनि हामीले राखिदियौँ होइन। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ त्यहीसम्म हो। अब त्यस बिचमा त्यो छानबिन गर्दाखेरि आए पछिसम्मका पनि त्यसलाई कसरी गलत अर्थ लाएर गरियो भन्ने कुरा चाहिँ अब आएर 69 सालमा भएका निर्णयसम्म पनि हामीले चाहिँ यी निर्णयहरू गलत हुन्। जब सुरुमै चाहिँ त्यो जग्गा चाहिँ सरकारको लिइसकेको जग्गालाई पछि आएर जुनसुकै नाउँमा चाहिँ व्यक्तिको नाउँमा पठाए पनि ती गलत हुन् भन्ने कुराहरू हामीले राखिदिएका हौँ। त्यसैले अब त्यसमा दबाब प्रभाव भन्ने चाहिँ त्यो धेरैलाई त्यति चाहिँ वास्तवमा बाहिर आएन। हामीले अलिकति किनभने यस्ता कुराहरूमा अनुसन्धान गर्दाखेरि अहिले प्रहरीले पनि त अहिले भर्खर मात्रै अनुसन्धान गरिराखेको होइन नि यो विषयमा, पहिलेदेखि उसले अनुसन्धान गरेको थियो र गृहमन्त्रीलाई ब्रिफ गर्यो नयाँ गृहमन्त्री आइसकेपछि, त्यस पछाडि नै यो सुरु भयो। नभए त्यो 10-8 दिनमा मन्त्री आएको एक महिनामा चाहिँ यो सबै कुरा निस्किने त होइन नि। प्रहरी
ए भनेपछि प्रहरी सबै प्रमाण जुटाएर बसेको थियो, आदेश दिने सहयोग गर्ने गृहमन्त्री पर्खिएर बसेको थियो, अनुकूलको सरकार पर्खेर बसेको थियो।
जुटाएर बसेको थियो। अब त्यो कुरा पर्खेर बसेको थियो। त्यो पर्खेर बसेकोले उसले अब त्यस पछाडि चाहिने प्रमाणहरूलाई चाहिँ अलिकति समय लाएर गर्यो। तर प्रहरी अहिले चाहिँ आएर यो सरकार आइसकेपछि मात्रै अनुसन्धान थालेको पनि होइन। प्रहरीले यो कुराहरू पहिले नैदेखि उसमा राखेको थियो, विभिन्न आफ्नो चरणमा आफ्नो तवरले अनुसन्धान गरिराखेको थियो। किनभने एउटा अपराधसँग अर्को अपराधहरू जोडिन्छ, त्यो प्रहरीले गरिराखेको हुन्छ होइन। हाम्रो प्रहरी चाहिँ मैले अघि भने, हाम्रो प्रहरी स्वतन्त्र रूपमा काम गर्न दिने हो भने निकै सक्षम, अपराध अनुसन्धानमा निकै सक्षम प्रहरी हो।
अब यहाँले यति भनिरहँदाखेरि 2076 सालदेखिको यो घटनाको बिउ देखिन्छ होइन। एमाले र काङ्ग्रेस नेतृत्वमा जुन सरकार बन्ने रामबहादुर थापा बादल र बालकृष्ण खाँड, यी दुवै मन्त्री चाहिँ यसकारण किनभने उनीहरूले अनुसन्धान गर्न प्रहरीलाई विगतमा पनि दिएनन्, पछाडि विभिन्न घटनाक्रम र प्रमाणले उनीहरू दोषी पनि देखिए। यद्यपि बादललाई गिरफ्तार गर्ने प्रमाण अहिलेसम्म प्रहरीको हातमा नपरेको हुनाले सम्भवतः उनी गिरफ्तारीमा परेका छैनन्। यिनीहरूले हिजो प्रहरीलाई अनुसन्धान गर्न अवरोध गरेको कुराले पनि अलिकति प्रमाण थप्छ।
होइन, हाम्रो चाहिँ कस्तो हुन्छ भने अलिकति राजनीतिक चाहिँ दबाबमा बसेको प्रहरीले आफ्नो तरिकाले आन्तरिक रूपमा अनुसन्धान विभिन्न चाहिँ अपराधहरूमा गरिराखेको हुन्छ, तथ्यहरू केही प्रारम्भिक तथ्यहरू जम्मा गरिराखेको हुन्छ। तर अब त्यतिखेरै गृहमन्त्रीलाई नै भन्न सक्ने अवस्था हुँदैन। अब त्योसम्मको चाहिँ आँटिलो प्रहरी बनाउन त हामीले सकेका छैनौँ। यद्यपि प्रहरी त्यो गर्न सक्षम छ, कानुनले त्यो पनि दिन्छ, तर व्यवहारगत रूपमा त्यस्तो हुँदैन। र अनि प्रहरी नेतृत्व पनि कहिलेकाहीँ चाहिँ अब आफूलाई नेतृत्वमा लानेहरूप्रति अलिकति नरम हुन त्यो स्वाभाविक पनि हो। तर प्रहरीले अहिले चाहिँ आएर चाहिँ तत्काल अहिले अनुसन्धान गरेर यो गरेको पनि होइन। प्रहरीसँग रेकर्ड धेरैतिरका हुन्छन्, ती रेकर्डहरूलाई चाहिँ प्रमाण जुटाउने हो प्रहरीले। त्यो प्रमाण जुटाएर पनि राखेर चुप्प लागेर पनि प्रहरी बस्न सक्छ र समयमा यो कुरा जोड्दै ल्याउन सक्छ। त्यही क्रममा अहिले यस्तो भएको हो। र अहिले चाहिँ के हो भने गृहमन्त्री जो हुनुभयो उहाँले चाहिँ पख्नुहोस् है भन्नु भएन, ल त्यस्तो छ भने कसैलाई बाँकी नराख्नुहोस् भन्ने खालको चाहिँ उहाँको धारणा देखियो। त्यसैले गर्दाखेरि अहिलेको गृहमन्त्रीको होइन, उप प्रधानमन्त्री तथा गृहमन्त्री उहाँले गर्नुहुन्छ भन्ने कुरो अर्को के हो भन्दाखेरि पहिलेदेखि चाहिँ यो सुराकी खर्च चाहिँ गृहमन्त्री गृह सचिवहरूले अनावश्यक रूपमा चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक संस्कारभन्दा बाहिर गएर पञ्चायतकालमा गोप्यता बुझ्नुपर्ने भएर त्यो गोप्य बुझ्नलाई विभिन्न व्यक्तिहरूलाई पैसा खुवाएर गर्नुपर्ने सिस्टमलाई अहिलेसम्म हामीले ल्याइराखेका थियौँ।
नारायण काजीको त्यो पञ्चायतकालको सिस्टमलाई भन्छ घुस खाने सिस्टमलाई चाहिँ क्यारी गर्दै ल्याइयो।
पञ्चायतकालको सिस्टमलाई घुस खाने होइन, त्यो अब एक किसिमको त्यो कानुनी जस्तै हो। अब गृहमन्त्रीलाई यति, गृह सचिवलाई यति खर्च गर्न दिने भन्ने त एउटा त सामान्य त कानुनले निर्धारण गरेकै कुरो हो।
त्यो त गोप्य रूपमा कुनै प्रमाण जुटाउनु परेन नि त्यसका लागि।
तर के भने त्यसलाई चाहिँ अब कुनै बिल भरपाई गर्नु परेन, कसलाई दिस के गरिस् भन्ने पनि हेर्नु परेन, त्यो भनेको चाहिँ त्यो गलतै काम हो। अब त्यो कुरालाई आउने बित्तिकै उहाँले हटाउनु भयो। त्यसैले मैले चाहिँ उहाँलाई पहिले नै पनि त्यो असाध्यै राम्रो काम गर्नुभयो भनेर फेसबुकमा लेखेको पनि थिएँ। र अनि यो बालुवाटारको जुन चाहिँ प्रहरीले अनुसन्धान गरेको विषय छ त्यो पनि अब कानुन त 2 वर्षभित्रमा मुद्दा दायर गर्नुपर्ने त्यो समय गइसक्यो। अब प्रक्रिया कानुनले मिल्ने केही छ भने त्यो अनुसार गर्ने कुराहरू हुन्छ, होइन भने सार्वजनिक गरिदिनुहोस्। त्यसमा धेरै व्यक्तिहरूका वास्तविकताहरू बाहिर आउँछन्। त्यो किर्ते र ठगीका केसहरूमा धेरै यी अहिले आए जस्तै त्यहाँ पनि धेरै ठुल्ठुला मान्छेहरूको वास्तविकता बाहिर आउँछ। मैले त्यो फेसबुकमा लेखेँ पनि, सिआइबीको जुन बालुवाटारको सम्बन्धमा गरेको अनुसन्धानको प्रतिवेदन हो त्यो बाहिर ल्याइदिनुहोस् भनेर पनि मैले मन्त्रीज्यूलाई त सम्बोधनै गरेर उसमा लेखेको छु फेसबुकमा।
त्यो सिआइबीको प्रतिवेदन
सायद उहाँको नजरमा पुग्यो पुगेन थाहा छैन, किनभने मेरो फेरि मन्त्रीहरूसँग त्यत्रो चाहिँ सम्पर्क पनि हुँदैन होइन। जे होस् अहिलेको गृहमन्त्रीले प्रहरीलाई आफ्नो व्यावसायिक क्षमता अनुसार काम गर भनेर भन्नु पनि साह्रै ठुलो चाहिँ उपलब्धि हो।
नेपाल जस्तो देशमा हैन, त्यो विगतको अभ्यास जुन देखिएको थियो।
हो एकदम, हो एकदम एकदम।
अब यो 12 जना मान्छे गिरफ्तार परे, तपाईँले सर यो घटनालाई बुझ्दै जाँदाखेरि अब कता कता चाहिँ प्रहरीले नजर पुर्याउन नसकेको र कता कता चाहिँ हुन सक्छन् भन्ने तपाईँलाई त्यस्तो लाग्छ? बाहिर नआएका
होइन, प्रहरीले नजर पुर्याइसकेको छ। अब खालि चाहिँ कतिसम्म जाने भन्ने होला जस्तो लाग्छ। त्यो चाहिँ बाहिर जे जस्ता चाहिँ पत्र पत्रिका आदि इत्यादिमा आएका छन् त्यो कुरामा प्रहरीले चाहिँ नजर नपुर्याइकन त्यो बाहिर आएको होइन।
प्रहरी अनुसन्धानमा अब्बल छ,
अब्बल छ, पक्का हो, एकदम
गृहमन्त्री र प्रधानमन्त्री साँच्चै इमान्दार हो भनेदेखि प्रहरीलाई अवरोध नगर्ने हो भनेदेखि कोही पनि बच्दैनन् यो घटनाका दोषीहरू,
बच्दैन, त्यो पक्का हो।
पक्का हो। शेरबहादुर देउवासम्म पुग्यो भने पनि हुन्छ कारबाही।
होइन, कोही पनि बच्दैन यहाँ त। अब होइन, अब विश्वास त हामी हाम्रा राष्ट्रिय संस्थाहरूलाई विश्वास नगरेर हुन्छ।
तपाईँ विश्वास गर्नुहुन्छ?
अब विगतका घटनाहरूले नहुन पनि सक्छ भन्ने शङ्का त गर्न सकिन्छ, तर यो अवस्थामा पुगिसकेपछि पछाडि हट्यो भने त फेरि प्रहरीकै आफ्नै चाहिँ साख त खतम हुन्छ।
गृहमन्त्री, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलमाथि पनि आशंका गरिएको छ निर्णयका कुराहरूले है, त्यो उद्भव छ नि
होइन, प्रमाण बिना त प्रहरीले पक्रिँदैन नि त। प्रमाण उसले जुटाइसकेपछि त्यो प्रमाण लिएर गएर अदालतबाट स्वीकृति लिनु पर्यो नि त मान्छेलाई गिरफ्तार गर्नु त। प्रमाण खोज्दै होला अथवा केही होला, त्यो आफ्नो ठाउँमा होला, अथवा उहाँ चाहिँ स्वच्छ हुनु पनि हुन सक्नुहुन्छ, त्यो भन्न सकिँदैन नि त, हामीलाई थाहा हुँदैन नि त्यस्ता कुरा।
भनेपछि तपाईँ
प्रमाणै भेटेन भने त त्यसलाई गएर गिरफ्तार गर्दैन। त्यतिखेर मन्त्री थियो भन्दैमा, त्यतिखेर सचिव थियो भन्दैमा त्यसलाई चाहिँ पक्रिन त पाइँदैन नि त,
ए मन्त्री हुँदैमा दोषी नै थियो भन्न सक्ने अवस्था पनि रहेन।
पाइँदैन। तर एउटै मात्रै के भने हामीले जानेको चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत यस्ता क्रियाकलाप भइरहेका छन् भन्ने कुरा मन्त्रीले प्रधानमन्त्रीले थाहा नपाउनु भनेको चाहिँ अचम्मको कुरा हो, त्यो चाहिँ हो।
केपी शर्मा ओली समेत यसमा संलग्न छन् भनेर संसदमै बोले मेटमणि चौधरीले, हैन? किनभने गृहमन्त्री समेत संलग्न भइसके पछाडि त्यो कुरा त प्रधानमन्त्रीसम्म गयो, किनभने मुख्य मन्त्रालय गृह मन्त्रालय हरेक कुराहरू त गृहमन्त्रीले प्रधानमन्त्रीको सरसल्लाह राय सुझाव अनुसार गर्छ भन्ने कुरा पनि उठ्छ नि
होइन त्यो अब होइन, अब हाम्रो एउटा चाहिँ शङ्का गर्ने ठाउँ भनेको के छ भनेदेखि राष्ट्रिय अनुसन्धान विभाग त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै समयमा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत गएको हो।
मातहतमा।
देशभरि आपराधिक होस् अथवा अन्य कुनै पनि घटनाहरू घटिराखेको सन्दर्भमा त्यहाँको प्रमुखले चाहिँ एउटा निश्चित समयभित्र कोही 3 दिनमा, कोही 5 दिनमा, कोही 7 दिनमा त्यस्ता चाहिँ घटनाहरूको ब्रिफिङ गरिराखेको हुन्छ। त्यो ब्रिफिङ गर्दाखेरि यस्ता कुरा पनि ब्रिफिङ भएनन् होला भन्न चाहिँ म चाहिँ सक्दिनँ, किनभने त्यो त उसले चाहिँ ब्रिफिङ त भएका कुरा सबै गर्नुपर्छ। यदि उसले यो कुरा लुकाएको थियो भने कतै उसैको पनि संलग्नता थियो कि
आशंका त गर्ने ठाउँ
गर्ने ठाउँ त रह्यो। त्यसैले संयन्त्रको हिसाबले, हाम्रो पद्धतिको हिसाबले हेर्ने हो भने प्रधानमन्त्रीलाई थाहा थिएन भन्न सकिँदैन,
संयन्त्र र पद्धतिका हिसाबले, अन्य कुरा तपसिलमै रहे।
पद्धतिका हिसाबले। अन्य कुरा तपसिल हुन्छन्, अरू कुराहरू अब त्यो अनुसन्धान गर्दै जाने, पछि पछि इतिहासमा खोज्दै जाने कुरा।